साथीहरु नमस्ते, आज पनि JLPT N2 मा प्रयोग भएका ग्रामर हुने ग्रामर लिएर आएको छु। उए वा भन्ने ग्रामर लिएर आएको छु। उए वा, उए दे, उए नि यी कुराहरूको अर्थ छुट्याउनु नै N2 लेभलको भाषाको स्तर हो है त। हो, यही छुट्याउनुको लागि है त सबै ग्रामर राखिदिएको छु है त। आउनुस् सँगै पढौँ, यसलाई नेपालीमा पनि प्रयोग गरेर हेरौँ है त। के रहेछ त? भइसकेपछि त हैन, गरेको अवस्थामा त हैन, प्रयोग गर्ने चाहिँ निर्णय वा जिम्मेवारी लिइसकेपछि अब हट्न मिल्दैन भन्ने एउटा दृढ संकल्प बुझाउनका लागि यो प्रयोग गर्छ उए वा। जस्तै उए दे, उए देवा भनेको चाहिँ के थियो त? नो उए देवा भनेको चाहिँ के थियो त? कुनै कागजी रूपमा तथ्याङ्कको आधारमा भन्ने थियो भने उए वा भनेको चाहिँ निर्णय लिइसकेपछि, जिम्मेवारी लिइसकेपछि यसलाई चाहिँ अन्त्यसम्म गर्नै पर्छ भन्ने खालको हो है त। हट्न मिल्दैन पछि भन्ने खालको। संरचना हेर्ने हो भने भर्बको प्लेन फर्म प्लस उए वा भनेर पढ्नु पर्यो है त। उदाहरण हेर्नुहोस् त, पुरो तोसिते हिकी उकेता उए वा साइगो मादे यारी तोगेरु गिमुगा आरु भनेर भनेको छ। यो चाहिँ के भने प्रोफेसनलको रूपमा जिम्मेवारी लिइसकेपछि त काम पुरा गर्ने कर्तव्य हुन्छ, हुन्छ नि। हो, यसरी प्रोफेसनलको रूपमा जिम्मेवारी लिइसकेपछि भाग्न मिल्दैन भनेको है त। दुईमा भनेको छ रिउगाकु वो अनि केचुई सिता उए वा अनि मोकुह्यौ वो थासै सुरुमादे आकिरामेनाइ भनेको छ। यो के भनेको भने विदेश अध्ययन गर्ने सोच गरिसकेपछि त लक्ष्य पुरा नभएसम्म छोड्न हुँदैन हैन, छोड्न मिल्दैन भनेर भन्यो है त। सानबानमा छ हाम्रो, के छ सानबानमा हेर्नुहोस् त। याकुसोकु सिता उए वा दोन्ना कोतोगा आत्तेमो मामरु बेकिदा हो नि। याकुसोको गरिसकेपछि, भइसकेपछि त जस्तो सुकै परिस्थिति आए पनि बाचा पालन गर्नबाट पछि हट्नु हुँदैन अथवा बाचा पालन गर्नुपर्छ। उएवा भनेपछि चाहिँ जिम्मेवारी लिइसकेपछि त्यसलाई त्योबाट चाहिँ पछि हट्न मिल्दैन अथवा पुरा गर्नै पर्छ भन्ने दृढ सङ्कल्प बुझाउनका लागि चाहिँ उएवाको प्रयोग गर्ने गरिन्छ। हस् त नमस्ते, तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ? कृपया तपाईहरुलाई युजफुल लागेमा मात्रै लाइक, कमेन्ट, सेयर गर्नुहोला। युजफुल नलागे हेट यो ठिक छैन भन्ने खालको भयो भने स्क्रोल गरेर अरू राम्रा राम्रा भिडियो, अरू राम्रा राम्रा सेन्सेहरूले एक्सप्लेन गर्नुभएको, पढाउनु भएको भिडियोहरूमा तपाईहरु जान सक्नुहुन्छ है त। हस् त, धन्यवाद।